नो भोट टु रवि लामिछाने, नो भोट टु Balen, नो भोट टु Raswapa। त्यसैले हामी समलिङ्गी विवाहको विरुद्धमा उभिएका छौँ। हामी त्यसको मुद्दा सर्वोच्चमा पनि गरिराखेका छौँ। हामी समलिङ्गी विवाहका अगेन्स्टमा छौँ। एमसिसी वादीहरूलाई नो भन्नुहोस्, एमसिसी वादीहरूलाई मत नदिनुहोस्। हामी एमसिसीको विरुद्धमा सडकमा सङ्घर्ष गरेका व्यक्तिहरू हौँ। हामीले एमसिसीको विरुद्धमा सङ्घर्ष गर्दाखेरि कतिपय हाम्रा साथीहरूले लाठी खाए, एकजना साथीमाथि त गोली पनि लाग्यो। राजाले त्यति बर्बर रूपमा दमन गर्दाखेरि पनि हामी एमसिसीको विरुद्धमा उफ्र्यौँ। गगन थापा सदनमा बसेर एमसिसी पास गराउन कुरिनुभयो, त्यसैले म गगन थापाको विरुद्धमा उम्मेदवारी दिएको छु। यो एमसिसी वादीको विरुद्धको उम्मेदवार हो। म काठमाडौँ 4बाट मैले उम्मेदवारी दिएको छु। हिजोका ठुला दलहरूसँगै साँठगाँठ गरेर सत्तामा गठजोड गरेर सत्तामा सत्ता मिलाउने, घाँटी मिलाउने रवि लामिछानेबाट या बालेनले, जसले नगर पिता भएर आफ्नो सर्वोच्च अदालत र सिंहदरबार जल्दाखेरि दमकल पठाउन नसक्ने बालेनले यो मुलुकको हित गर्लान् भनेर चिताउन सकिँदैन। त्यसैले म उहाँहरूको बारेमा मैले धेरै भन्दिनँ, तर त्यो शक्ति एमसिसी बोक्ने शक्ति हो, त्यो शक्ति समलिङ्गी विवाह बोक्ने शक्ति हो, त्यो शक्ति विभिन्न विवादै विवादमा भरिएको शक्ति हो। त्यसैले त्यहाँभित्रका रास्वपाभित्रका, काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका असङ्ख्य राष्ट्रवादी शक्तिहरूलाई अब तपाईँहरू पनि राप्रपामा आउनुहोस्। यो मुलुक बचाउनु पर्ने आवश्यकतामा मुलुक पुगेको छ, तपाईँ हामी सहकार्य गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसैले यो व्यक्तिहरूको हातमा पर्दाखेरि आम सर्वसाधारण नागरिकहरू, मकै पोल्ने व्यक्तिहरू, सडकमा काम गर्ने व्यक्तिहरू, सानातिना दुई पैसा बचत गर्ने व्यक्तिहरू ठगिन्छन्। ती व्यक्तिहरूको पैसाको अपचलन हुन्छ र तिनीहरूको जीवनमा सङ्कट सिर्जना हुन्छ। त्यस्तो सङ्कट सिर्जना गर्ने व्यक्तिलाई कदापि मत नदिनुहोस्। तपाईँ इमोसनमा नआउनुहोस्। घाँटीमा झन्डा बोकेर झन्डाको अपमान गर्नेहरूलाई पनि मत नदिनुहोस्। सिंहदरबार जलाउँदाखेरि रमाउने, त्यसलाई उत्सव मनाउने र तिनै व्यक्तिहरू जहाँ आज प्रवेश गरेका छन् त्यो पार्टीमा प्रवेश गरेका ती व्यक्तिहरू र त्यो पार्टीलाई पनि मत नदिनुहोस्। अबको लडाइँ भनेको दुई धारको लडाइँ हो, किनकि यी सम्पूर्ण गणतन्त्रवादी हुन्। यी गणतन्त्रवादीहरूबाट मुलुक बस्दैन। यी सबै एमसिसीवादी हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै भ्रष्ट हुन्, यिनीहरूबाट मुलुक बस्दैन। यी सबै समलिङ्गी विवाहका पक्षधर हुन्, यिनीहरूबाट मुलुक बस्दैन।